सक्ने भए यी हातका धर्साहरू मेटाउने थिएँ, हुने भए यी निधारमा लेखिएका भाग्यहरू मेटिदिने थिएँ। मलाई थाहा छ, मान्छेले जन्मसँगै मृत्यु लिएर आएको हुन्छ। त्यसैले यहाँ आँसुसँगै हाँसो छ, खुसीमा हाँसेको छ, दुःखमा रोएको छ। जिन्दगीको भोगाइमा सिकेको मैले हरेक पक्षका दुईवटा पाटाहरू हुँदा रहेछन्, जस्तै जन्म र मृत्यु।
होइन, आजकल चाहिँ के हो, यो आइमाई त निकै चुरीफुरी गरिछ नि त।
त्यति पनि तपाईँलाई थाहा छैन? यो आइमाई त पुरै युट्युबमा भाइरल भएको छ नि। विदेशबाट टन्न डोनेसन आउँछ, अनि यसको चुरीफुरी बढिरहेछ के। यो सब दुई दिनको चुरीफुरी हो के।
सुन्नु न बहिनी, अर्को कुरा हे, त्यो त आजभोलि त त्यो कुखुरा साहुको घरमै बस्छ अरे नि त। कतै त्यो कुखुरा साहुले कान्छी बनाउनु त खोजेको होइन?
के थाहा, त्यसलाई कोहीले छोडेको, कुखुरे साहुले स्वास्नी चाहिएको।
ओहो सुबि, झोलाभरि के लिएर आएकी?
तरकारी लिएर आएको दाइ, तरकारी सकिएको थियो।
ए, आज म पनि एक्लै थिएँ, अघि नै थाहा पाएको भए सँगै खाना खान हुन्थ्यो। म पनि कुखुराको मासु लिएर आउँथेँ।
ह्या, घरबाट दाइ पनि जहिले जिस्काउनुहुन्छ क्या मलाई।
हरेक भोगाइका दुई पक्षहरू केलाउँदै जाँदा सधैँ एक पक्षको अभावमा गुज्रिरहेकी म, सारा दुनियाँको साथ रहँदा पनि सफलता नपाएकी म, मेरा लागि रुने हजार आँखाहरू भए पनि मेरा लागि एक थोपा आँसु नबगाउनेको लागि दिन र रात रोएर सुक्खा आँखा पार्ने म।
अब जे हुनुभयो, अब तैँले भुल्ने प्रयास गर। सबैले भन्न त भनेका थिए, त त्यसको मायामा अन्धो भइस। हो रहेछ, अहिले आएर थाहा भयो। अब तेरो बाटो अलग, मेरो बाटो अलग।
आफैले आफैलाई सम्झिन्छु, म कति पागल छु। त्यसैले वर्षौँदेखि सुखका दिनको पर्खाइमा जुत्दा जुत्दै दुःखका पहाडहरूले किचेर उकुस मुकुस बनाइसके। अब मैले हारे, त्यसैले अब आजबाट आफ्नै बाटो आहा, अब मैले आफैले गाउन चाहेको गीत आफ्नै भाकामा गाउनेछु। अब मलाई भोक प्यास कहिले लाग्ने छैन।
भाइ।
हजुर।
यहाँ स्लिपिङ ट्याब्लेट पाइन्छ?
Sleeping tablet?
हजुर।
किन नि?
हेर्नु न, 4-5 दिन भइसक्यो, निन्द्रै लागेको छैन, त्यही भएर रातभरि आँखा झिमिक्कै गरेको छैन।
हो र? यो औषधि त डाक्टरको प्रिस्क्रिप्सन बिना हामीले दिन मिल्दैन।
हो र? ए हस् त, त्यसो भए जान्छु है।
कस्ता कस्ता मान्छे आउँछन् मेडिकलमा पनि। अब हेर्दै सिरियस भयो जस्तो छ, अब खै किन हो, अब त्यो औषधि मागिरहेछ।
यहाँ इच्छा भए उपाय अनेकौँ छन्। अब मेरो इच्छा अनुसार चल्नेछु। हे मलाई माया गर्नेहरू हो, मलाई माफ गरिदिनुहोला र ए मलाई घृणा गर्नेहरू, तिमीहरूको जित भयो। तिमीहरूसँग बदला लिन म अर्को जन्म लिएर आउनेछु।
मेरो बाबु।
मलाई थाहा थियो तिमी आउँछौ भनेर, किनकि तिमी मेरो रगत हौ। तिमीलाई मैले 9-9 महिनासम्म गर्भमा राखेर जन्माएको थिएँ। एक दिन तिमी अवश्य आउँछौ, मलाई थाहा थियो। मेरो बाबु, मेरो बाबु, मेरो छोरा, मेरो छोरा। तिमी भएपछि अब मलाई केही चाहिँदैन। आमा अनि तकिया पो रहेछ। 9 बजिसकेछ आज त। अब नि घाम पनि लागिसकेछ।
हेलो, सुबिजी बोल्नु भएको हो?
हजुर हो।
म चाहिँ एउटा टेलिभिजन प्रोग्राम चलाउँछु। मेरो प्रोग्रामको लागि चाहिँ हजुरसँग एउटा इन्टरभ्यू लिनु भनेर कल गरेको, यदि हजुरलाई कुनै अप्ठ्यारो पर्दैन भने।
छैन त्यस्तो।
त्यसो भए म टाइम मिलाएर हजुरलाई कल गर्छु है त।
हुन्छ नि।